आज चाहिँ हामी आइपुगेका छौँ संयुक्त अपाङ्ग एकता आवास केन्द्र, जुन चाहिँ गोकर्णको थोरै भित्रपट्टि रहेको छ। यहाँ चाहिँ धेरैजना बालबालिकाहरू हुनुहुन्छ र आज चाहिँ हामीले विशेष गरी यो सबैजना बालबालिकाहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम राखेका छौँ। र विशेष गरी चाहिँ आजको यस कार्यक्रमको लागि एकदमै धेरै सपोर्ट गर्नुहुने हाम्रो आदरणीय दिदी हुनुहुन्छ, सानु लामा दिदी। सानु लामा दिदी चाहिँ युरोपबाट हुनुहुन्छ र उहाँले नै आज चाहिँ हाम्रो सम्पूर्ण बालबालिकाहरूको लागि चाहिँ केही गर्न नसके पनि एक छाक खाना भयो भने खुवाउँछु है भन्नुभएको हुनाले चाहिँ आज हामी यस ठाउँसम्म आइपुगेका छौँ। र यहाँनिर चाहिँ टोटल कतिजना हुनुहुन्छ?
बाहिर अहिले हामी 57 भनौँ न, दुई चारजना घटी बढी छ।
57जना है।
हजुर,
हजुर, यहाँ चाहिँ हाम्रो टोटल 57 58जना चाहिँ बालबालिकाहरू हुनुहुन्छ। सबैजना स्कुल जानुहुन्छ, पढ्नुहुन्छ। र यहाँको विशेष गरी हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो है, हाम्रो तिलबहादुर कार्की दाई।
तिलबहादुर कार्की बाहिर हुनुहुन्छ।
हजुर, आज चाहिँ उहाँ यहाँ हुनुहुन्न, तिलबहादुर कार्की दाई। र हामी उहाँकै मार्फतसम्म यहाँ आइपुगेका छौँ। र स्पेसलमा फेरि पनि हाम्रो दिजूलाई चाहिँ है, हाम्रो सानु लामा दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँकै कारणले आज हामी यस ठाउँसम्म छौँ र हाम्रो यति धेरैजना बालबालिकाहरूलाई हामीले एक साथ मात्र भए पनि खाना खुवाउन सफल भएका छौँ। तसर्थ हामी आज यस ठाउँमा छौँ। Thank you so much भन्न चाहन्छु दिदीलाई। र हाम्रो आदरणीय दाई पनि यता हुनुहुन्छ। दाई हजुर,
म दिपेन्द्र कार्की म्यानेजर हो यहाँको अहिले।
दिपेन्द्र कार्की, कति भयो हजुर यहाँ?
हजुर, म वैशाखबाट काम गरिरहेको छु। पहिला कलेजमा काम गर्थेँ। म आफू पनि ह्यान्डिक्याप छु।
ए अलि नजिक आउन।
दाइसँग म पनि यसै संस्थामा जोडिएको छु। यहाँ बालबच्चाहरूसँग काम गरिरहेको छु।
ए हजुर,
दाइ बाहिर जाँदा यसरी आफूले सकेको म अलिकति अफिस जिम्मेवार छु।
सहयोग गर्नुहुन्छ।
यसरी नै गर्दैछु। म दिपेन्द्र कार्की वैशाखबाट यहाँ छु।
ए ए ठिक छ।
पहिला
कस्तो चल्दैछ अहिले यहाँको चाहिँ माहौलहरू?
यहाँको माहौल त मैले देखेको अनुसार वैशाखबाट अब ठिकै छ, यसरी नै हामी चलिरहेका छौँ।
हजुर,
खासै हाम्रो डोनरहरू पनि गतिलो मैले देखेको छैन।
अहिले
यस्तै तपाईँहरू पत्रकारहरू जस्तो यस्तै हाम्रो युट्युबहरू भयो, अनि अरू के अरे टिकटक चलाउने समूहले पनि हामीलाई हेल्प गर्ने, अनि दान भेटीबाट भयो होइन, विभिन्न यस्तै सरसहयोगबाट विशेष शेर्पाहरू समुदायबाट चलिरहेको देखेको छु मैले।
हजुर हजुर हजुर, ए चलिरहेछ त्यसो।
चल्न चाहिँ चलिरहेको छ विशेषमा।
र स्पेसल के भन्न चाहन्छु भने बसिराख्नु ल सबैजना। हाम्रो पनि स्पेसल चाहिँ हाम्रो युट्युबको साथीहरू प्लस हाम्रो चाहिँ टिकटकको साथीहरू है।
एकजना
हाम्रो सानु लामा दिजु पनि टिकटकबाटै हामीसँग जोइन हुनुभएको हो। र स्पेसल चाहिँ हाम्रो टिकटक फ्यामिलीलाई नै एकदमै thank you so much भन्न चाहन्छु, किनभने टिकटक फ्यामिलीले गर्दा, युट्युब फ्यामिलीले गर्दा चाहिँ आज हामी यहाँसम्म छौँ र सबैजनालाई thank you so much भन्न चाहन्छु।
जो जति आउनुहुन्छ हाम्रो यसरी होइन, हामीलाई माया गरेर उहाँहरूलाई संस्थाको नियमअनुसार हामीले एउटा मायाको चिन्ह र केही खादाहरू लाएर तपाईँहरूलाई ससम्मान गर्ने लागिरहेको छु। यसै क्रममा पहिला म बहिनी के नाम तपाईँको?
अप्सरा दाहाल,
अप्सरा दाहाल। अप्सरा दाहाललाई खादा लगाएर यो एउटा मायाको चिन्ह संस्थाको तर्फबाट सधैँ यसरी नै आइरहनु, हामीलाई माया गर्नु बालबच्चाहरूलाई भनेर हामीले पल्काएको है।
thank you so much भन्न चाहन्छु। एकदम एकदमै thank you so much
यो नेपाली भाषामा चाहिँ सम्मान हो हुन चाहिँ।
है, Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु है हाम्रो आदरणीय टिम, हाम्रो दिपेन्द्र दाईलाई, अशोक दाहाल सर चाहिँ।
अशोक दाहाल मेरो ससुराली पनि पर्नु पनि लागेको छ आज।
हजुर, दाईको ससुराली दाहाल, हामी पनि दाहाल है, ट्याक्कै मिलेको।
उहाँलाई पनि
Thank you so much. यता हुनुहुन्छ अर्को
ए बहिनी
ससुरालीको सालीलाई झन्डै नलिनु भएको दाईले।
त्यसो नभनौँ है, तर अब
गाह्रो छ होइन, केही भएन।
ल है, धन्यवाद।
Thank you so much भन्न चाहन्छु हाम्रो चाहिँ संयुक्त अपाङ्ग एकता आवास केन्द्र र साथमा हाम्रो दिपेन्द्र दाई, उहाँले चाहिँ हामीलाई यो सम्मान गरिदिनु भएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो आदरणीय सानु लामा दिदी फेरि पनि सम्झिन चाहेँ, उहाँ युरोपमा हुनुहुन्छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। र हाम्रो जति पनि हेर्दै गर्नुभएको आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।